विश्रामपछि पुनः स्वागत छ। कोरोना महामारी लागिसके झन्डै 2 वर्षदेखि एउटा सेक्टर निकै प्रभावित भएको छ। सबभन्दा महत्त्वपूर्ण सेक्टर पनि मानिन्छ। नेपालको लागि महत्त्वपूर्ण आर्थिक हिसाबले पनि विकास गर्न सकिने र हामीले अलिकति बढी ध्यान दिने हो भने समग्र अर्थतन्त्रलाई नै उकास्न सकिने एउटा क्षेत्र छ पर्यटन क्षेत्र। यो पर्यटन क्षेत्र पनि कोरोना महामारीको कारण निकै सकसको साथ अघि बढिरहेको अवस्था रहेको छ। अब यसै पनि विदेशी पर्यटकहरू आउनको लागि त्रास छ नै छ। विश्वव्यापी रूपमा कोरोना महामारी फैलिरहेकै छ। यो अवस्थामा तेस्रो लहर आएर पनि यो तेस्रो लहरको अन्तिम अवस्थामा आइपुगिसक्दा चाहिँ अब बिस्तारै कम हुँदै जाने हो कि अब चाहिँ ती सेक्टरहरू पनि निरन्तर रूपमा सुचारू हुने हुन् कि भन्ने खालका आशाहरू चाहिँ जाग्न थालेको छ। आज हामी यिनै सेरोफेरोमा कुरा गर्नेछौँ र अन्तिममा समयले भ्यायो भने नेपालको समग्र राजनीति र पछिल्लो अवस्थामा जुन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ, समयले भ्यायो भने यो प्रसङ्ग पनि जोड्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ मन्त्री हुनुहुन्छ पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति गण्डकी प्रदेशका मणिभद्र शर्माज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिलेको समग्र पर्यटन व्यवसायको अवस्था, के देख्नु भएको छ? पर्यटन व्यवसायीहरूले पक्कै पनि यहाँसँग गुनासो पनि गर्नुहुन्छ होला, त्योसँग प्रत्यक्ष सम्पर्क पनि यहाँले राख्नुहुन्छ। कस्तो छ अवस्था, त्यहीँबाट सुरु गरौँ।
निश्चित रूपमा पर्यटन व्यवसाय कोरोनाका कारणले थला परेको छ र व्यवसायीहरू बडो कठिनाइसँग आफूलाई चाहिँ सङ्घर्ष गरिरहनु भएको छ। त्यो अनुभूत हामीले गरेका छौँ।
सरकारले अनुभूत गराउन सकेन भन्ने गुनासाहरू चाहिँ नि छ। जसरी यो सेक्टरलाई प्रायोरिटी दिनुपर्ने हो, सरकार अलिकति इग्नोर गरिराखेको छ भन्ने गुनासोहरू पनि पर्यटन व्यवसायहरूको हुन्छन् नि,
सरकारको जिम्मेवारी चाहिँ हो, सरकारले जति गर्न पर्ने हो गर्न नसकिएको कुरा आफूलाई मैले महसुस गरेको छु। सरकारको दायित्व हो आफ्ना नागरिकहरूलाई सङ्कट परेको बेला कमसेकम सरकारको उपस्थिति छ भनेर महसुस गराउनु पर्ने दायित्व त्यो सकिएको छैन।
त्यो सकिएन हामीले, होइन?
ढाँट्ने कुरा गर्नु हुँदैन। मलाई चाहिँ आफैलाई त्यो महसुस भएको छ।
त्यही त यहाँ पर्यटन मन्त्री हुँदै गर्दाखेरि यहाँले नै स्वीकार्दै गर्दाखेरि चाहिँ उहाँहरूको गुनासो जायज रहेछ।
हामीले
जे होस्।
एकदम जायज छ, पर्यटन व्यवसायीहरूको गुनासो एकदम जायज छ। गण्डकी प्रदेशमा हामीले नोमिनल कामहरू चाहिँ अलिक गरेका छौँ, एकदमै नोमिनल काम राहतको लागि। अब पर्यटन व्यवसायसँग जोडिएका मजदुरहरूलाई हामीले चाहिँ झन्डै 1000 जना जतिलाई चाहिँ अलिकति राहत दिने, तिनीहरू त्यो सेक्टरबाट भागेर अन्यत्र नजाउन्, स्क्याप नगरून्, त्यहीँ बसुन् भनेर पर हेड 10,000को दरले दिने एउटा नीति लिएका छौँ। अब 2 करोड चान्चुनको रकम कर्मचारीहरूले बिदा मनाएर पर्यटन व्यवसायहरूलाई होटल व्यवसायहरूमा खर्च गरून् भन्ने नीति बनाएका छौँ। अब केही पैसा लगेर रोजगार गर्नुहोस् र सर्भाइभ गर्नुहोस् भनेर 3 वर्ष निर्ब्याजी पैसा 15 लाखसम्म साना व्यवसायीहरूले लिएर जाउन् भनेर त्यो प्रस्ताव पनि अगाडि बढाएका छौँ। यी चिजहरूले पनि छुन सकेको छैन, किनभने
मणिभद्र सर, हामी कस्तो अवस्थामा छौँ त त्यसो भए? राज्य अभिभावक हो, अभिभावकले समस्या परेको बेलामा कठिन स्थितिमा पनि सहयोग गर्न सक्दैन भने अब यो राज्यको के काम त भन्ने प्रश्न होला नि त।
नागरिकहरूमा यो ढङ्गको क्वेसन उठेको छ। राज्यको उपस्थिति हामीले अप्ठ्यारो परेको बेला भएन भन्ने
त्यसको के अर्थ?
उठेकै छ,
अभिभावक नै नभए जस्तो अभिभावक विहीनताको अवस्थामा कसरी गुज्रेको?
एकदम उठेकै छ। र त्यसका लागि हामीले चाहिँ धेरै अन्तर्क्रियाहरू गरेर अब रिभाइभल पोलिसी कसरी बनाउने भनेर फेरि छलफल पनि गर्दैछौँ। उहाँहरूलाई पनि राखेर राज्यको वस्तुगत अवस्था जानकारी पनि गराउने। राज्य भनेको त उहाँहरूले बनाएको, आखिर उहाँहरू पनि जोडिएकै हो नि त।
पर्यटन व्यवसायीहरूले खोजेको के हो भने हाम्रो सामा ब्याज अलिकति सहज होस्, पुनर्कर्जाका कुराहरूमा राज्यले हेरिदियोस्।
त्यस हुनाले उहाँहरूलाई पनि राखेर उहाँ पर्यटन त्यस्तो चाहिँ त्यो कुरामा केही कुराहरू चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले ल्याएको पोलिसीले पनि केही सम्बोधन गरेकै छ, त्यो केही पनि गरेको होइन भने, तर जुन कठिनाइ उहाँहरूले जुझ्न परेको छ त्यसलाई पुग्दो छैन, त्यो चाहिँ एकदमै सत्य हो।
हजुर,
र त्यसका लागि हामीले फेरि हामी एकदम त्यो रियलिटी हाम्रो कठिनाइ महसुस गराउने, हाम्रो चाहिँ दायित्व निर्वाह गर्न नसकेको कुरा चाहिँ नेग्लिजेन्सी होइन, नसकेको भन्ने कुरा महसुस गराउने कुरामा पनि हामीले चाहिँ मेहनत गर्ने नसकेकै हो।
के हामीसँग स्रोत अभावै हो? हामी गरिब मुलुक हौँ, अब त्यही हो होइन? हामी सबै नसकेर हो भन्ने भनेपछि राज्यले केही गर्न नसक्ने रहेछ महामारी आयो भने चाहिँ होइन, यो सक्दैन, हाम्रो अर्थतन्त्रले भ्याउँदैन।
यो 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 कठिनाइ हाम्रो अर्थतन्त्रले भ्याउँदैन, त्यो एउटा पार्ट छ भने अर्को पार्ट चाहिँ अहिले भएको सीमित साधन स्रोतको सुव्यवस्थापनमा कहाँनिर हामी चुकेका छौँ भने आउनु छलफल गरौँ, त्यसलाई करेक्सन गरेर जाउँ भनेर बहस पनि सँगसँगै चलाइरहेका छौँ। र नीति निर्माणमा पनि तपाईँहरूको साझेदारी रहोस्। यो वस्तुगत अवस्थामा रहेर, धरातली यथार्थमा रहेर, यथार्थतामा रहेर हामी नीति निर्माण गरौँ, रिभाइभल पोलिसी बनाऊँ भनेर छलफल पनि हामी चलाइरहेका छौँ। विज्ञहरूलाई पनि हामी आह्वान गरेका छौँ, तपाईँहरूले सुझाव दिनु सक्नु।
पर्यटन बोर्डसँग यहाँको सहकार्य कस्तो छ?
पर्यटन बोर्डसँग पनि हाम्रो सहकार्य त हुन्छ। पर्यटन बोर्डले सङ्घीय सरकारका नीति कार्यक्रमहरू लिएर जान्छ र हामीसँग पनि सहकार्य गरेर काम गरिरहेको छ। छलफलहरू हुन्छ, बेला मौका हामी मिटिङमा उहाँहरूलाई पनि बोलाउँछौँ, सुझाव लिन्छौँ, सुझाव दिन्छौँ, सहकार्य नै भएको छ।
जस समग्र रूपमा हामीले जे जति सकेका छौँ गरेका छौँ भन्ने चाहिँ यहाँको कुरा छ।
प्रयत्न गरिरहेका छौँ।
अब नेपालको पर्यटकीय हबको रूपमा पोखरा यहाँको क्षेत्र पर्छ, त्यहाँ पर्यटकहरू भित्राउनको लागि अब तेस्रो लहर पनि बिस्तारै कम हुँदैछ, अब चाहिँ बिस्तारै मान्छेहरूले पनि खोप पनि लगाए, अब चाहिँ नेपाल सुरक्षित छ है भनेर भन्नका लागि हामीले के गर्दैछौँ त?
हो हो। गत साल हामीले एउटा काम गरेका थियौँ। यो पहिलो चरणको अलि विषेक हुन लागेको छ, अलि सजिलो वातावरण छ भन्ने भएपछि हामीले यहाँका राजदूतहरूलाई अनि विकास नियोगका प्रमुखहरूलाई 25 जना एकैपटक नेपालको पहिलो पटक पोखरामा काठमाडौँ पछि एकै ठाउँमा 25-25 जना चाहिँ कूटनैतिक नियोगका मानिसहरू, विकास साझेदारका प्रमुख र प्रतिनिधिहरूलाई हामीले पोखरा बोलाएर त्यहाँ 3 दिन राखेर अनि पोखरा सेफ छ, पोखरा राम्रो छ, पोखरा सफा छ भन्ने म्यासेज हामीले दिएकै हो। फेरि अर्को लहर आयो। अब त्यसपछि एउटा त्यो काम हामीले गऱ्यौँ। अर्को पोखराबाट एयर कनेक्सन नेपालगञ्ज, भैरवा, सिमरा, काठमाडौँ त अलरेडी छँदै थियो, ती एयर कनेक्सनहरू पनि जोडाउने काममा हामी सहजीकरण गऱ्यौँ। व्यवसायीहरूलाई तपाईँहरूले एयर कनेक्सन जो गरिदिनुहोस् भनेर, त्यसले पनि अलिकति चलपल बढाएकै थियो। आन्तरिक पर्यटन पनि त्यहाँ केही मात्रामा बढेकै थियो। व्यवसायीहरूले आफ्ना कोठाको भाडा अलिकति कम गरेर भए पनि मान्छेलाई आकर्षण गर्ने काम पनि गर्नुभएको थियो। त्यो सुझाव पनि हामीले गऱ्यौँ। तपाईँले सधैँ 5,000मा बेच्ने कोठालाई अहिले 4,000मा बेचेर पनि बाँच्नुहोस् पनि भन्यौँ, त्यो पनि मान्नु भएको थियो, गर्नु पनि भएको थियो, एउटा प्रभाव पनि आएको थियो पोखरामा, त्यो सिङ्गो गण्डकी प्रदेशमा त्यो लहर आएको थियो। तर समस्या कहाँनिर रहेछ भने अहिले हामीले चाहेर मात्रै हुँदैन, विदेशी पर्यटक उनीहरूसँग पनि पैसा हुनु पऱ्यो नि त। यहाँ आउनका लागि त्यहाँ पनि त इकोनोमी धारा त के अरे उनीहरूको पनि बिग्रिएको छ नि त। खर्च गर्न, इन्जोय गर्न, अध्ययन गर्न, बुझ्न, जान्न, नाच्न, गाउन आउनेहरूलाई
भनेपछि अहिले तुरुन्तै हामीले पर्यटक भित्राउन सक्ने अवस्था छैन।
त्यति हामीले चाहेर मात्रै सकिँदैन, किन भन्दा आउनेहरू पनि त्यो अवस्थामा छैनन्। हामी त्यो सर्वे पनि गरिरहेछौँ
आर्थिक हिसाबले मात्रै कि कोरोनाको त्रास पनि
होइन, आर्थिक
आर्थिक
कारणले पनि हामी चाहिँ त्यो अरू अन्तर्राष्ट्रिय जगतको के अरे अर्थशास्त्रीहरूसँग, पर्यटन व्यवसायीहरूसँग त्यो सर्वे गरिरहेका छौँ। उहाँहरू पनि तरासको एउटा पार्ट हो, त्यो तरास बिस्तारै चाहिँ ओभरकम गर्दै गर्दै जान थालिसकेका छन्। तर इकोनोमिकल्ली उनीहरू पनि त कमजोर भएका छन् नि त।
छन्, विश्वव्यापी रूपमा महामारी छ होइन,
त्यहाँको महामारी त विश्वव्यापी, हामी कहाँ मात्रै भएर त्यहाँ नभएको त लकडाउन छ छैन, उनीहरू कहाँ पनि छैन नि त।
बारम्बार लकडाउन छ, काम गर्ने वातावरण छैन।
यहाँ आएर सरप्लस पैसा लिएर यहाँ आउने हो नि त, कमाएर बचेको पैसा।
तर जति आउन खोज्छन्, जतिलाई नेपाल घुम्न रहर छ, तिनीहरूलाई चाहिँ नेपाल चाहिँ सुरक्षित छ है, त्यहाँका सबै मान्छेहरूले खोप पनि लगाए, अब चाहिँ कोरोनाले हामी त्यति डराउनु पर्दैन भन्नका लागि चाहिँ हामीले कसरी मेसेज दिने अब?
अब त्यो चाहिँ त्यो हामी गरिरहेकै छौँ। हामीले चाहिँ धेरै के अरे व्यवसायीहरू, के अरे हाम्रो न्युज च्यानलहरू त्यो सब प्रयोग गरेकै छौँ। मैले भने नि गत साल हामीले चाहिँ 25-25 जना विदेशीहरूलाई हामीले 2 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई बोलाएर स्वागत गऱ्यौँ।
हजुर
त्यहाँ ठुलो दलबल, हामी गयौँ उता 2 नम्बरमा हामी गयौँ, 2 नम्बर प्रदेशको मुख्यमन्त्रीसहितको व्यावसायिक टिम त्यहाँ बोलायौँ, त्यो अन्तर बनाऊ भनेर। अब हामीले चाहिँ मैले चाहिँ अहिले चाहिँ चिनिया वर्ष पोखरामा मनाइदिनु खोजेको थिएँ।
हजुर,
चिनियाको नयाँ वर्ष जसरी 1 जनवरी मनाउँछौँ हामी, चिनियाको नयाँ वर्षलाई पनि पोखरा मनाउनु गर्न खोजिराखेका थियौँ, तर डिस्टर्ब भयो।
चिनियाको नयाँ वर्ष पोखरामा सेलिब्रेट गर्ने डिस्टर्ब
यो पछिल्लो दोस्रो उसले चाहिँ के अरे तेस्रो उसले चाहिँ तेस्रो लहरले हामी त्यो सकेनौँ।
तेस्रो लहरले
त्यस्ता केही सोचहरू हामीले लिएर आएका थियौँ। मैले त्यहाँ व्यावसायिक साथीहरूसित पनि छलफल गरेको थिएँ।
त्यो चाइना नेपाल सम्पर्क समितिहरू चाहिँ यहाँ विभिन्न समितिहरू रहेछन्, त्योसँग पनि सम्पर्क गरेका थियौँ, दूतावाससँग सम्पर्क गरिरहेको थियौँ, हुन्छ भन्ने पनि भएको थियो, पोजिटिभली रेस्पोन्स भएको थियो।
पोजिटिभ कुरा आएको
तर कोरोनाका कारणले त तेस्रो लहरले हामी त्यो चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
थियो, कोभिडको तेस्रो लहर फेरि पनि आइदियो। अब देशको अर्थतन्त्रको हिसाबले हेर्ने हो भनेदेखि हामीले अलि बढी ध्यान दिनुपर्ने, राज्यले अलि बढी ध्यान दिनुपर्ने सेक्टर भनेको चाहिँ हाइड्रो हो र त्यसपछि पर्यटन व्यवसाय हो भन्छ, तर प्राथमिकता मुखले मात्रै दिन्छ, व्यवहारले दिँदैन भन्ने गुनासाहरू छन्। यहाँ गण्डकी प्रदेशको पर्यटन मन्त्री हुनुहुन्छ, यहाँलाई के लाग्छ? साँच्चै राज्यले उपेक्षा गरेका छ, बोलीमा मात्रै सीमित राखेको छ पर्यटन व्यवसायलाई?
अब यस्तो छ, यो अब पर्यटनको परिभाषा, पर्यटनको सेक्टर के के हो भनेर चाहिँ डिफाइन भएकै छैन, यो डिफाइन भएको छैन के।
डिक्लेयरै भएको छैन अहिलेसम्म, होइन?
अब त्यो वास्तवमा भन्यो भने अब मैले चाहिँ त्यो क्लियरली के हो पर्यटन भनेर कसैले परिभाषा सोध्यो भने यसको भिकिए परिभाषा छ, ठ्याक्क के के भनेर भन्न सकिँदैन।
हजुर
तपाईँले चाहिँ म भैरवा एकपटक एउटा मान्छेले धेरै राम्रो गाई पालेको फार्म छ भनेर हेर्न जाँदा टिकट काटेर भित्र गएँ। त्यो गाईको फार्म, गाई पाल्ने व्यवसायीसँग एउटा पौडेल थरको मानिसले त्यहाँ गाई पाल्नु भएको रहेछ। नेपालमा त्यति ठुलो गाईको फार्म छैन। अब उहाँले चाहिँ म त कृषकको छोरा, मलाई छोयो त्यो चिजले, मैले पनि केही गर्न सक्छु कि भने हेर्न जानु पऱ्यो भनेर हेर्न गएँ।
हजुर,
मैले टिकट काटेर पैसा गएँ। त्यो कृषि पर्यटनलाई मैले त्यसलाई बुझेँ। अब कसैले ठुलो माछा पोखरी राम्रो व्यावसायिक ढङ्गले माछा पोखरी गरेको छ, त्यहाँ मान्छेहरू हेर्न गए, त्यो पनि पर्यटन भयो। अब राम्रो चाहिँ के अरे लोक संस्कृतिहरू चाहिँ हेर्ने कुराहरू भयो, त्यो पनि पर्यटन भयो। हिमाल हेर्ने कुरा पर्यटन भयो। अब हामी कहाँ यहाँ चाहिँ बाहिरबाट मानिसहरू हाम्रो संस्कृति प्रकृति हेर्न आएका हुन्, हाम्रो संस्कृति हेर्न आएका हुन्, हाम्रो संस्कृतिका रमाइला पक्षहरू अध्ययन गर्न आएका हुन्, त्यहाँ इन्जोय गर्न आएका हुन्।
त्यो हेर्न आउँछन्,
र प्रकृति पनि अब सुन्दर छ, सफा छ, हिमाल छ, पहाड रमाइलो पहाडहरू छ, प्राकृतिक पन छ।
सुन्दर छ।
यो चिजमा आउनेहरू। त्यस हुनाले अब यो चिज चाहिँ पर्यटनको सम्भावना एकदमै छ। म त्यस्तो फेरि
हामी आन्तरिक पर्यटनलाई चाहिँ कतिको प्रवर्धन गर्नको लागि लागि परेका छौँ?
अनि अब
हामी अलि पर्यटन भनेपछि विदेशी पर्यटकहरू आउँछन् कि आउँदैनन् भन्ने कुरा मात्रै ध्यान।
न आन्तरिक पर्यटन मैले तपाईँलाई अघि भने गत साल यो दोस्रो पहिलो कोरोनाको अलिकति सजिलोपन देखिने बेलामा पोखराका धेरै होटलहरूमा आफै सर्वे गरेको थिएँ।
हजुर
सबै होटलमा लगभग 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 40%, 50%, कहीँ कहीँ 60-70% कोठाहरू भरिएका थिए। तर ठिक्क मध्यम खाले होटलहरू, त्यो ए लेभलका होटलको होइन, त्यो मध्यम खाले होटलहरू चाहिँ बिसी ग्रेडका होटलहरूको चाहिँ त्यो अवस्था भएकै थियो।
हजुर,
त आन्तरिक पर्यटनले पनि पोखरा के अरे अब माने ठुलो उन्नति नगरे पनि के अरे बाँच्न सक्छ, सर्भाइभ गर्न सक्छ भन्ने लागेकै थियो हामीलाई पोखराको सन्दर्भमा।
जे होस् त्यो पनि सन्तुष्ट हुने अवस्था चाहिँ छ, होइन? हजुर, जे होस् अब तेस्रो लहरको
तर अब अहिले यो तेस्रो लहरपछि फेरि अब यो निको भइसकेपछि त फेरि आउला, त आशा गर्नुपर्छ।
रिभाइभ होला, ठिक छ। अब सर थोरै यहाँसँग मैले कुरा गर्दै गर्दा अन्तिममा आज राजनैतिक उथल पुथल त भएको छ भन्दा फरक नपर्ला, किनभने 98 सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव दर्ता गरेका छन्। यसलाई कसरी हेर्नु भएको थियो? रातारात कहाँबाट यो प्रस्ताव आयो?
होइन,
लामो समयदेखि नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसनले आन्दोलन गर्यो, विभिन्न राजनीतिक दलहरूलाई भेट्यो, बालुवाटार गयो, बालकोट गयो, खुमलटार गयो, वास्ता गरेनन्। अहिले रातारात 81 कसरी यो मुद्दा चाहिँ ठ्याक्कै संसदमा दर्ता भयो?
अब यसलाई होइन, यसलाई 81 कसरी भनौँ, अब यो भित्रभित्र पाकिरहेको थियो, अब अहिले आयो त्यो बाहिर पस्कियो, होइन भएको थिएन।
पकाइरहेका थिए, नेपाली जनतालाई झुक्काएर पकाइरहेका थिए,
अब होइन बहस त भइरहेको थियो नि त, बहस भइरहेको थियो, अन्त राजनीतिक रूपमा पनि बहस भएको थियो के गर्ने।
तर राजनीतिक रूपमा बहस भएको थाहा पाइएन कि, किनकि कानुनभित्र कानुन व्यवसायीहरू, संविधानविदहरूको चाहिँ
उहाँलाई चाहिँ एक प्रकारले सबै राजनीतिक पार्टीहरूले मौका दिएका थिए, आफै व्यवस्थापन गर्न सक्नुहुन्छ कि आफूलाई, त्यो न्यायालयलाई चाहिँ सुचारू गराउन, समन्वय गर्न पर्ने ठाउँमा समन्वय गरेर गर्नुहुन्छ कि भनेर टेस्ट गरेर छोडिदियो कि उहाँलाई।
यो राजनीतिक दलहरू नबोल्नु भनेको चाहिँ आफै व्यवस्थापनमा जानुहोस् भन्न खोजे।
एक सकभर मौका दिएको त हो नि त। सरासर सामान्य भाषामा हेर्दाखेरि बाहर आन्दोलित छ, आफ्ना के अरे सहपाठीहरूले
14 न्यायाधीशहरू नै विपक्षमा छन्,
न्यायाधीशहरू विपक्षमा छन् भने त्यो व्यवस्थापन गर्न नसक्दा त मोरल्ली उहाँ आफै सोध्ने हो नि त।
तर पछिल्लो टाइम त फेरि गोलाप्रथा गरेर नयाँ कार्यविधि अनुसार अघि बढिसकेपछि अलि सामान्य भएको जस्तो देखिएको थियो कि फेरि।
होइन केही प्रयत्न उहाँले अब नगरेको पनि नभनौँ, केही प्रयत्न गरेर सक्नु भएन त उहाँले आफूलाई चाहिँ त्यो भूमिकामा योग्य बनाउन नसकेपछि र उहाँले आफैले चाहिँ त्यो महसुस पनि नगरेपछि त विकल्प त संवैधानिक विकल्पका बाटो होइन।
यो फिर्ता हुने अवस्था आउँछ कि आउँदैन होला सर?
अब त्यो चिज चाहिँ उहाँले आफ्नो कार्यक्रम दिएर मैले यो ढङ्गले मौका गर्छु भनेर बारलाई उसलाई सेटिस्फाई गरेर अनुरोध गर्न पनि त सक्नुहुन्छ, त्यो मौका पनि त हुन्छ नि त।
फेरि राजीनामातिरै जाने अवस्था आउन सक्छ भन्न खोज्नु भएको।
होइन
दुई तिहाई पुग्छ त त्यसो भए एमाले सहयोग गर्छ त? अब यो महत्त्वपूर्ण कुरा छ नि यहाँ। अब
होइन, अब त्यो चिज अहिले भर्खरै पुग्छै पुग्दैन भनेर अब नाइँ गणितीय नाइँ अब यो गणितीय कुरा ठ्याक्कै अहिले केही नगरौँ।
होइन, यहाँको थोरै आकलन हुन सक्छ नि राजनीतिक रूपमा। यहाँले त
जहाँसम्म लाग्छ त्यो अब उहाँले चाहिँ आफै महसुस गरेर सेटलमेन्ट पनि गर्न नसक्ने, आफैले महसुस गरेर पनि नअड्दिने भएपछि
म त अट्दिनँ, म राजीनामा दिन्न भनिसक्नुभयो प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले फेरि महाअभियोग दर्ता भइसकेपछि नि। अब
त्यो ठिक छ। त्यसो भएपछि त प्रोसिडर जान्छ नि त, प्रोसिडर एउटा
त्यही त संसदमा दुई तिहाई पुग्ला कि नपुग्ला उहाँलाई महाभियोगबाट हटाउन भन्ने कुरा छ नि त।
होइन होइन
यही कुरा यहाँबाट थोरै मैले बुझ्न खोजे मात्रै हो।
होइन, यसलाई अलिकति एक्सर्साइज गर्न बाँकी छ अहिले, ठ्याक्कै नभनौँ, थोरै अझै बाँकी छ, बाँकी छन् कोर्स, बाँकी छ, कोर्स बाँकी छ।
एक्सर्साइज गर्न बाँकी छ, राजनीतिक रूपमा कोर्सहरू बाँकी छन्, अब सुरु हुन्छ। एमाले के गर्छ होला त्यति मात्रै बुझ्न चाहन्छु म,
होइन, अब अहिले यसलाई अलिक कोर्स बाँकी छ, यसलाई यही ढङ्गले राखौँ अहिले, होइन, यो जटिल कुरा हो।
अहिले नभन्ने। हस्, thank you so much यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ यो मौका प्रदान गर्नुभयो प्राइम टिभी, यहाँहरूको टिम सबैलाई।
हस्, thank you so much.
हस्।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपालको पर्यटन उद्योग र पर्यटन व्यवसायको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। मन्त्री हुनुहुन्छ पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति गण्डकी प्रदेशका मणिभद्र शर्माज्यूसँग। र पछिल्लो समय जुन राजनीतिक रूपमा जे देखिएको छ सिनारियो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध जुन महाभियोग प्रस्ताव दर्ता भएको अवस्था रहेको छ, 98 सांसदहरूले चाहिँ जुन हस्ताक्षर गरेर प्रस्ताव दर्ता गराइसकेका छन्। यो अवस्थामा के हुन्छ भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ। हामी निरन्तर समाचारमा छौँ, अहिलेको लागि विश्राम।
बाँकी समाचारको साथमा
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
Mega Bank Nepal.